दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने अब भुन्टीले दुःख पाउने भएकी छिन्। हो साथीहरू, अब भुन्टीले आफूले गर्दै नगरेको गल्तीको सजाय भोग्ने भएकी छिन्। बिचरी भुन्टी अब नराम्रोसँग फस्ने जस्तो देखिएको छ। यता आफ्नो परिवारले सुरुदेखि नै भुन्टीलाई कहिले पनि राम्रो देखेको थिएन। जति नै गरे पनि भुन्टीलाई भुन्टीको खिलाफ नराम्रो कुराहरू नै गर्ने गर्थे भनी यता गाउँ समाजले पनि भूपेन्द्रको घरको कमी कमजोरीलाई पक्रिएर यति बेला भुन्टीलाई नराम्रो बनाउनका लागि गाउँ समाजमा भुन्टीकै खिलाफ नराम्रो गरिरहँदा बोलिरहँदा त्यही कुराको भरमा यति बेला भूपेन्द्र पनि अब भुन्टीको खिलाफ नराम्रो नै सोच्न बाध्य भएका छन्। हो साथीहरू, यति बेला आफ्नो भाइ भीमले लगातार रूपमा भुन्टीलाई नराम्रो नै भनिरहँदा अब भूपेन्द्रले पनि आफ्नो भाइको कुरा सुन्न बाध्य भएका हुन्छन्। सासू र नन्दले त भुन्टीलाई सदा नराम्रो गरिरहेका थिए भनी यता भर्खर भर्खर विदेशबाट आएकी जेठानी दिदीले पनि भुन्टीको बारेमा नराम्रो सोच राखिरहेकी हुन्छन्। यता देवर भाइले पनि बारम्बार दाजुको अगाडि यानि कि भूपेन्द्रको अगाडि भुन्टीको खिलाफ नराम्रो कुराहरू गरिरहँदा अब भूपेन्द्रले त्यस कुरालाई सुन्न बाध्य भएका हुन्छन्। के रहेछ त सत्य? एकचोटि आफ्नी बहिनीको गर्लफ्रेन्डसँग भेटेर सत्य तथ्य कुरा थाहा पाउन त भनेर जेलसम्म दाजुभाइ पुगेका हुन्छन्। हो साथीहरू, यता भूपेन्द्रले केही अगाडि भाइसँग भनी भुन्टीले यस्तो कदम चाल्नै सक्दिन, कोही कसैको लागि नराम्रो सोच राख्नसम्म पनि नसक्ने भुन्टीले यस्तो कदम गर्न सक्दिन भनिरहेका हुन्छन् भनी भाइले जिद्दी गर्दै गर्दा जाउन त एकचोटि सुनौ, सत्य कुरा थाहा पाऊ भनिरहेका हुन्छन् भनी दुवैजना जेलमा पुगेर ती व्यक्तिलाई सोधेका हुन्छन्। कोही कसैले बाध्यतामा पारेर भन्न गर्न लगाएको हो कि आफैले गरेको भनेर भूपेन्द्रले सोध्दै गर्दा मौका पाएको बेला यानि कि अब ती व्यक्तिलाई पनि भूपेन्द्रको दुश्मनहरूले किनिसकेका हुन्छन्। पहिले नै भूपेन्द्रका दाजुभाइ पुग्नु अगाडि नै भूपेन्द्रका दुश्मनहरूले ती व्यक्तिलाई सबै अराई सिकाई गरेर फर्किसकेका हुन्छन्। त्यही बमोजिम अब ती व्यक्तिले पनि भुन्टीको खिलाफ नराम्रो कुराहरू भनिरहेका हुन्छन्। तपाईँकी श्रीमती भुन्टीले भनेर नै मैले सबै कुरा गर्न बाध्य भएको हुँ, नपत्याई मेरो मोबाइलमा कल रेकर्ड हेर्नुहोस्, 10:30 बजेतिर तपाईँको श्रीमतीले मलाई फोन गरेर सबै अराई सिकाई गरेको, यानि कि आफ्नो नन्दको बारेमा नन्दलाई यतिसम्म गर्नु भनेर सबै भनेको, त्यही बमोजिम नै मैले तपाईँकी बहिनीलाई त्यसो गरेर छोडेको हुँ भनेपछि अब भूपेन्द्र भनी छक्क परेका हुन्छन् र मोबाइल हेर्नतर्फ लाग्छन्। ती व्यक्तिको मोबाइल हेर्दा पनि यता भुन्टीको कल रेकर्ड देखिएको हुन्छ। यो देखेपछि अब भूपेन्द्र भनी छाँगाबाट खसे चाहिँ हुन्छन्। बिचारी भुन्टीले भनी त्यसो गर्नका लागि ती व्यक्तिलाई कदापि फोन गरेकी थिएनन्। यता नन्दको बारेमा सबै कुरा थाहा पाएपछि सम्झाइ बुझाइ गरेर राम्रो कुरा गर्नका लागि भुन्टीले फोन गरेकी थिइन्। त्यही फाइदा उठाएर यति बेला भुन्टीलाई नराम्रो बनाउन र भुन्टीले कदापि कहिल्यै गर्न नसक्ने गल्तीको सजाय दिने भएका छन्। हो साथीहरू, अब भने भुन्टी सिरियलमा के के हुन्छ होला त? के भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई यो कल रेकर्डकै आधारमा भुन्टीलाई सजाय दिलाउँछन् होला त?